हेलो गाई दर्शन, नमस्ते, शुभ बिहानी। यहाँहरू सबैमा स्वागत, नमस्कार। यहाँहरूको फ्यामिली परिवारमा मङ्गलमय हाँसी खुसी मङ्गलमय शुभकामना। मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद, मङ्गलमय शुभकामना। नयाँ बस पार्कबाट हामी अगाडि बढ्दैछौँ साथीहरू है। नयाँ बस पार्कलाई पनि पार गर्दै हामी अगाडि बढिराखेका छौँ। हामी लगभग लगभग सिटी सेन्टरतर्फ आइपुग्यौँ। हाम्रै बिर्तामोड झापामा रहेको सिटी सेन्टर। ठ्याक्कै हामी सिटी सेन्टर आइपुग्यौँ साथीहरू। यो हाम्रो बिर्तामोडमा रहेको सिटी सेन्टर हो। जनयुद्धका महान शहीदहरू लाल सलाम शहीद द्वार भनेर यहाँ लेखिएको रहेछ। यो दुर्गापुरदेखि उँभो जाने बाटो बनाइएको रहेछ यहाँ। यो सिटी सेन्टरबाट हामी अगाडि बढ्दैछौँ साथीहरू। अगाडिपट्टि हामी लगभग बिएनसी आइपुग्यौँ साथीहरू।
म पनि यहीँ होला नि होइन गुरु? कन्काई हजुर, कन्काई ओर्लिने नि म।
कन्काई अलि अगाडि छ। गाडीमा यहाँ यात्रु ओर्लिने चढ्ने क्रम जारी छ साथीहरू। धेरैजना यहाँ हस्पिटल आउने साथीहरू हुनुहुँदो रहेछ। BNC hospital. BNC हस्पिटलबाट पनि हामी अगाडि बढ्दैछौँ साथीहरू। अगाडि हाम्रो मनमोहन हस्पिटल छ। यो देखिएको बिल्डिङ मनमोहन हो। कमरेड नेता मनमोहन त गइसक्नुभयो र भए पनि उहाँको नाममा बनिएको हस्पिटल।
ठ्याक्कै हामी मनमोहन हस्पिटलको अगाडि आइपुग्यौँ। हाम्रो मनिका बहिनी जाँदै हुनुहुन्छ हस्पिटलमा, सिस्टर हुनुहुँदो रहेछ। मनमोहन हस्पिटललाई हामी छोड्दै अगाडि बढ्दैछौँ साथीहरू। हामी बिर्तामोडमै छौँ। जान्छ जान्छ। अब यताबाट लिनु पर्यो। हामी बिर्तामोडको मुक्तिचोक नजिकै आइपुग्न लाग्यौँ साथीहरू है। यो दृश्य हेर्दै हुनुहुन्छ, हामी बिर्तामोड मुक्तिचोकको पूर्वपट्टिको दृश्य हो साथीहरू है। हामी ठ्याक्कै हिकोला आइपुग्यौँ। हामी हिकोलालाई यहीँ छोड्दै हामी अघि बढिरहेका छौँ साथीहरू। हामी ठ्याक्कै मुक्तिचोकमा आइपुग्यौँ साथीहरू है। मुक्तिचोकको दुर्गा मन्दिर हो यो। यो ठ्याक्कै अगाडि देखेको मुक्तिचोक हो, देखिरहनु भएको छ यहाँ। मुक्तिचोकबाट हामी पश्चिमतर्फ अगाडि बढिराखेका छौँ। गाडी झन्डै यहाँ ब्रेक मार्दा झन्डै लडियो। यो हाम्रो चाहिँ अदुवा खोला साथीहरू है। हामी पश्चिम बस स्ट्यान्ड आइपुग्नै लाग्यौँ। यो खोला तर्ने बित्तिकै हाम्रो यात्रा पुरा हुन्छ साथीहरू। यहाँबाट अर्को बसमा चढेर हामी जानेछौँ। हामी पश्चिम बस स्ट्यान्ड आइपुग्यौँ। झापामा रहेको दुर्गापुर बजारदेखि उँभो शहीद गेट पार गर्दै हामी यो बाटै बाटो, यो रोडै रोड हामी सुखानीतर्फ लाग्दैछौँ साथीहरू। तर गाडी चाहिँ यहाँबाट जाँदैन। चारालीको पश्चिम बस स्ट्यान्ड हो साथीहरू यो चाहिँ है।
आर्मी क्याम्प टन्नै छ। माता पाउ पाथिभरा आइपुग्यौँ हामी साथीहरू। अब त्यो दृश्य चाहिँ म तल्लोपट्टि भएकाले देखाउन पाइनँ, मुखले मात्रै बोलेँ। जय माता पाथिभरा। हामी चारालीलाई पनि पार गर्दै हामी बुट्टाबारीतर्फ जाँदैछौँ। लगभग लगभग हामी कालीजोडा जाने बाटोतिर आइपुग्यौँ। यो जङ्गल हेर्दै हुनुहुन्छ, यो चारालीको जङ्गल हो। हामी साथीहरू यो ठ्याक्कैसँगले देउनिया खोलातिर आइपुग्यौँ। देउनिया घाट। देउनिया घाट पनि राम्रो बनाएको रहेछ अहिले। हजुरहरू देउनिया घाट हेर्दै हुनुहुन्छ। देउनिया घाटको दृश्य। हामी ठ्याक्कै देउनिया पुलमा आइपुग्यौँ। देउनिया पार गरेर हामी बुट्टाबारी आइपुग्न लाग्यौँ साथीहरू है। यो देखिएको दृश्य भनेको बुट्टाबारी हो। यो बुट्टाबारी पनि पहिलाभन्दा त धेरै नै ठुलो भएको रहेछ। हजुरहरू सबैजना यो दृश्य हेरिराख्नु भएछ। यो बुट्टाबारीको दृश्य हो। यो बुट्टाबारी पार हुने बित्तिकै हाम्रो गिरिबन्धु टी स्टेट आउँछ साथीहरू।
अहिले समयले कोल्टे फेरिराखेको छ। बिहान घाम लाग्छन्, बेलुका भएपछि पानी पर्छ। मान्छेलाई हरिबिजोग बनाएको छ यो मौसमले, प्रकृतिले। घाम लागिराखेको हुन्छ, अब ओडा बोक्ने हामीलाई सुरसारै हुँदैन, भरे भिजाएर भुर्कुट मान्छेका मोबाइलमा भिजाएर हरिबिजोग बनाइरहेछ। यो समयले कोल्टे फेरेको देख्दाखेरि मलाई त बडा ताजुब लाग्छ साथीहरू। समयले कोल्टे फेरेको हो कि मान्छे नै कोल्टे हामी फेरिएका हौँ, यो चाहिँ अब भन्न सकिनँ मैले पनि। हाम्रो बुट्टाबारीको पेट्रोल पम्प हो यो। यहाँ भाइहरू रनिङमा कुद्दैछन्। यहाँ चाहिँ गिटी पेल्ने मेसिन रहेछ। हामी बुट्टाबारीलाई पार गर्दै रेखा पुल आइपुग्यौँ। रेखा पुललाई पनि हामीले पार गऱ्यौँ र हामी गिरिबन्धु टी स्टेटतर्फ लाग्दैछौँ। यो चिया बगान भनेको गिरिबन्धु टी स्टेट भन्छ यसलाई साथीहरू है। यो चाहिँ चिया मिल आइपुग्यौँ साथीहरू। गिरिबन्धु टी स्टेटलाई पनि पार गर्दै हामी बिर्ता मोडको नयाँ बस पार्कतर्फ आइपुग्न लाग्यौँ साथीहरू।
हामीलाई यहीँ रोकिदिनु है। अँ, यहीँ। भयो।
बुट्टाबारीलाई पार गर्दै रेखा पुल आइपुग्यौँ। रेखा पुललाई पनि हामीले पार गऱ्यौँ र हामी गिरिबन्धु टी स्टेटतर्फ लाग्दैछौँ। यो चिया बगान भनेको गिरिबन्धु टी स्टेट भन्छ यसलाई साथीहरू है। यो चाहिँ चिया मिल आइपुग्यौँ साथीहरू।
गिरिबन्धु टी स्टेटलाई पनि पार गर्दै हामी बिर्ता मोडको नयाँ बस पार्कतर्फ आइपुग्न लाग्यौँ साथीहरू।
हामीलाई यहीँ रोकिदिनु है। अँ यहीँ भयो।
बुट्टाबारीलाई पार गर्दै रेखा पुल आइपुग्यौँ। रेखा पुललाई पनि हामीले पार गऱ्यौँ र हामी गिरिबन्धु टी स्टेटतर्फ लाग्दैछौँ। यो चिया बगान भनेको गिरिबन्धु टी स्टेट भन्छ यसलाई साथीहरू है। यो चाहिँ चिया मिल आइपुग्यौँ साथीहरू। गिरिबन्धु टी स्टेटलाई पनि पार गर्दै हामी बिर्ता मोडको नयाँ बस पार्कतर्फ आइपुग्न लाग्यौँ साथीहरू।
हामीलाई यहीँ रोकिदिनु है। अँ यहीँ भयो।
ल साथीहरू, हाम्रै झापाको हरिया बुधबारे 7 नम्बर डाइजन पार गर्दै हामी सरेडाँगीतिर आइपुग्न लाग्यौँ। यो हाम्रो सरेडाँगीको दृश्य हजुरहरू हेर्दै हुनुहुन्छ। ठ्याक्कै यो हाम्रो सरेडाँगी चोक हो। सरेडाँगी चोकलाई पनि पार गर्दै हामी पिपलडाँगीतर्फ लाग्दैछौँ साथीहरू। सरेडाँगीको दृश्य हेर्दै हुनुहुन्छ हजुरहरू सबैजना है। हामी यो दृश्य हेर्दै हेर्दै हामी पिपलडाँगीतर्फ आइपुग्न लाग्यौँ। एकैछिनमा हामी पिपलडाँगीको पनि दृश्य हेर्ने नै छौँ। हामी जस्ट पिपलडाँगी आइपुग्यौँ साथीहरू। यो दृश्य हजुरहरू हेर्दै हुनुहुन्छ पिपलडाँगीको, हाम्रै झापामा रहेको पिपलडाँगी। म गाडीभित्र बसेर भिडियो हजुरहरूलाई देखाइरहेछु यो दृश्य। गाडीको आवाजले हजुरहरूलाई डिस्टर्ब गर्न सक्छ होला, माइन्ड नगर्नु होला। हर्न बज्नुपर्छ, हर्न बजेन भने अब साइड पाइँदैन, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसैले हामीले गाडीमा हर्न पनि लाउँदै गर्नुपर्छ, डिस्टर्ब नमान्नु होला। हामी पिपलडाँगी पार गरेर चारालीको कृषि थोकमा आइपुग्यौँ साथीहरू। यो हाम्रो कृषि थोकको दृश्य हो चारालीको। चारालीको चोकनिर आइपुग्यौँ हामीहरू साथीहरू है। यो चाराली निकै उर्लेको रहेछ पहिलाभन्दा। पहिला सानो थियो, अहिले त भयङ्कर ठुलो भएछ। सानो सानो बिर्तामोड भन्दा हुने भएछ अहिले चाहिँ। ठ्याक्कै हामी चाराली चोकमा आइपुग्यौँ साथीहरू है। यो चाराली चोकबाट पूर्व गए काँकरभिट्टा हुँदै मेची खोला पार गरेर चाहिँ हामी पानी ट्याङ्की सिलगढी पुग्ने नै छौँ।
गुरु बिर्तामोडै जाने कि हो? गुरु
दक्षिण लाग्यो भने चाहिँ हामी चन्द्रगढी भद्रपुर हुँदै इन्डिया पस्नेछौँ।
मलाई चाहिँ पन्खाइ अगाडि रोकिदिनु ल गुरु, पन्खाइ अगाडि रोकिदिनु मलाई ल।
यो हाम्रो बहिनी ओर्लिएर जानुभयो। यो हाम्रो फलफुल पसल, उताबाट पनि निस्किनु भयो बहिनीहरू, विद्यार्थी बहिनीहरू। अब यहाँबाट सिधै जाँदा हामी चन्द्रगढी, पूर्व लागे काँकरभिट्टा, हामी पश्चिमतर्फ लाग्दैछौँ बिर्तामोडतर्फ। यो अगाडि देखिएको चाहिँ आर्मी क्याम्प हो साथीहरू है, चारालीको आर्मी क्याम्प, जोरसिंह भएको। चारालीको पश्चिम बस स्ट्यान्ड हो साथीहरू यो चाहिँ है। यो जङ्गलभित्र आर्मी क्याम्प टन्नै छ। माता पाउ पाथिभरा आइपुग्यौँ हामी साथीहरू। अब त्यो दृश्य चाहिँ म तल्लोपट्टि भएकाले देखाउन पाइनँ, मुखले मात्रै बोलेँ। जय माता पाथिभरा।
पनि पार गर्दै हामी बुट्टाबारीतर्फ जाँदैछौँ। लगभग लगभग हामी कालीजोडा जाने बाटोतिर आइपुग्यौँ। यो जङ्गल हेर्दै हुनुहुन्छ, यो चारालीको जङ्गल हो। हामी साथीहरू यो ठ्याक्कैसँगले देउनिया खोलातिर आइपुग्यौँ। देउनिया घाट, देउनिया घाट पनि राम्रो बनाएको रहेछ अहिले। हजुरहरू देउनिया घाट हेर्दै हुनुहुन्छ। देउनिया घाटको दृश्य। हामी ठ्याक्कै देउनिया पुलमा आइपुग्यौँ। देउनिया पार गरेर हामी बुट्टाबारी आइपुग्न लाग्यौँ साथीहरू है। यो देखिएको दृश्य भनेको बुट्टाबारी हो। यो बुट्टाबारी पनि पहिलाभन्दा त धेरै नै ठुलो भएको रहेछ। हजुरहरू सबैजना यो दृश्य हेरिराख्नु भएछ। यो बुट्टाबारीको दृश्य हो। यो बुट्टाबारी पार हुने बित्तिकै हाम्रो गिरिबन्धु टी स्टेट आउँछ साथीहरू। अहिले समयले कोल्टे फेरिराखेको छ। बिहान घाम लाग्छन्, बेलुका भएपछि पानी पर्छ। मान्छेलाई हरिबिजोग बनाएको छ यो मौसमले, प्रकृतिले। घाम लागिराखेको हुन्छ, अब ओडा बोक्ने हामीलाई सुरसारै हुँदैन, भरे भिजाएर भुर्कुट मान्छेका मोबाइलमा भिजाएर हरिबिजोग बनाइरहेछ। यो समयले कोल्टे फेरेको देख्दाखेरि मलाई त बडा ताजुब लाग्छ साथीहरू।
समयले कोल्टे फेरेको हो कि मान्छे नै कोल्टे हामी फेरिएका हौँ, यो चाहिँ अब भन्न सकिनँ मैले पनि। हाम्रो बुट्टाबारीको पेट्रोल पम्प हो यो। यहाँ भाइहरू रनिङमा कुद्दैछन्। यहाँ चाहिँ गिटी पेल्ने मेसिन रहेछ। हामी बुट्टाबारीलाई साथीहरू यो मैले हलो बनाएको है, यो मैले जुवा बनाएको है। अब साथैमा यो पटा पनि बनाएको छु है। यहाँ के लागेछ यी राखेको ठाउँमा यस्तो कुराले जालो लागिसकेको छ साथीहरू है। यो चाहिँ मैले किन बनाएको भन्दाखेरि अब यो हला जुवाको चाहिँ काम हराइसक्यो। ट्र्याक्टरले दुनियाँभरि ट्र्याक्टर निक्लेका छन्। अब यो चाहिँ लोप भएर गयो। यो मेरो जिजुबाजे पुर्खादेखि चलाएर ल्याएको औजार हो। अब यो पछि गएर मेरा छोरा नाति पनातिले हलो भन्ने कस्तो हुन्छ भनेर भन्छन् होला भनेर चाहिँ मैले यो उनीहरूको लागि बनाएर राखेको र मैले गाईहरूलाई पनि देखाएको। अब हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, मन परेन भने हेरी मात्रै दिनुहोला। ल गाई, धन्यवाद।
हामी कलशको
सिद्धेश्वर शिवालय मन्दिरमा आज कृष्ण अष्टमीको उपलक्ष्यमा
यसो सामग्री ठिक पारिदिनु बोरा लिएर आउँदा।
ओम कर्मसाक्षी नारायण भगवानाय नमः।
पूजा लगाउँदै यो सिद्धेश्वर शिवालय
के ठिक पार्नु?
यो एउटा बोरा लिएर आउनु न, यो सामानहरू भेला पार्दै गरौँ।
समितिबाट
कर्मसाक्षी नारायण भगवानाय नमः।
यहीँ हाल्दा भइगयो त।
या गच्छ या तिष्ठ या वं पूजामि तावतं
झोला यहीँ होस् न अनि।
यता हाम्रो गुरुजी पढ्दै हुनुहुन्छ।
अनि यो चक्कु
भगवानाय नमः नमः।
यहाँ पैसा सोसा
त्यो लाने होइन होला।
सिद्धेश्वर
खोजेर राखौँ त।
ल आह्वान गरौँ त्यो कर्मसाक्षी नारायण भनेका ठाउँमा।
शिवालय मन्दिर।
पैसा जिम्मेवारी त यहाँ सबै भेला पारेर हेर्दै
औ शिरो भव आवाहनम आसन कुशको टुक्रा राखिदिनु होला। आसनम थिरो भव तेरो भव आसुर भव पितृ भव सुखमन्ने परिगवानं पृथ्वी पूजनं नारायण नमः।
यो गर्दै गर्नु। पृष्ठ देवी पृष्ठ अग्नि पृथ्वी विश्वानर्थ पृष्ठ अग्नि दिवस खासपादे नमो दिवाय नमो नमः।
या गच्छ या तिष्ठ या वं पूजामि करोमि तावतं सुस्थिरो भव सुप्रसन्नो भव सर्वदा। पाद्य अर्घ छ नजिकै भने चढाउनु होला।
पार्टी मार्ग पानी हाल्यो, पूजा गर्नु त लाले
हरे ओम महाकामादि त्रिपुराण भगवानाय नमः। पाद्यं समर्पयामि, अर्घं समर्पयामि, आचमनं समर्पयामि, पुनर्आचमनं समर्पयामि, स्नानं समर्पयामि, शुद्धोदक स्नानं पञ्चामृतं दधि घृतं मधु सकरं समर्पयामि, नाना पुष्पाणि समर्पयामि, नाना सुगन्धि चर्मक्षतानि पुष्पाणि समर्पयामि।
दूरमा यहीँबाट थर्क्यौँ न, भइहाल्छ। जिल्लाई सम्झेर
ओम कर्मसाक्षी नारायण भगवानाय नमः।
एक बेलामा
अब बोलेर हात जोड्नु होला, चढाइसक्नुभयो भने।
यो मन्दिरको गेट निर्माणाधीनमा छ।
हरे ओम श्रेष्ठो देवी श्रेष्ठो अग्नि देव्यः श्रेष्ठो देवी स्वाहा पृथ्वीरः देवी स वैश्वानर सहस्र अग्नि सर्वदेव सहस्रधातु नमः।
हजुरहरू पनि सहयोग गर्न मन छ, नाम राख्न मन छ भने यहाँ सम्पर्क गर्नुहोला यो सिद्धेश्वर शिवालयमा।
नमः सहस्र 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 नाम्ने प्रसाद सहस्र कोटि विधारिणे नमः। नमो कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासना वासुदेवस्य वासितं भवनात्रः सर्वभूत निवासोऽसि वासुदेव नमस्ते।
चाँडोभन्दा चाँडो आइदिनु होला।
शुभं भवन् कल्याणम् आरोग्य सुख सम्पदा कर्माणां साक्षीरूपस्ते दीपज्योति नमस्ते।
यो चाहिँ हाम्रो नन्दी।
ओम कर्मसाक्षी नारायण भगवानाय नमः। नमः। विद्यालय राखिदिनु होला। अब कलशको भुइँलाई सम्झेर बोल्नु होला।
स्वर्गीय शशिधर मैमेको
यो यतापट्टिको चाहिँ हाम्रो किचन पाकघर, यता शौचालय,
कलश थाली अलिकति सहयोग गर्ने थाली हरि ओम भवदसे हरि ओम भवदसे भवदसे
विश्राम घर।
राखिदिनु
तिष्ठसे हरे।
विश्राम घर भनौँ न, के अरे पाकघर विश्राम घर।
अब कलशको धानलाई बुझ्नु होला।
एउटा फल पनि राखिदिनु त्यहाँ,
कलश धान्यवसे धेनु हि देवानां
साना चौकी छैन, सिँगो फल पनि राखिदिनु।
मनुष्य मायका सविता हिरण्य पाणी प्रतिगृहतां आदिव्र कलश धान्य कलश धार्यता।
यहाँभित्र चाहिँ हाम्रो पञ्चदेवता
अब कलशका भित्रको पानीलाई सम्झिनु होला। वरुण सतम मध्ये वरुण ऋत मध्ये वरुण ऋत सदंसे वरुण ऋत सदंसे।
गुरुजी यहाँ पढिराख्नु भएको छ।
बुझिएन भने बुझिएन भन्नु भाइ, मैले पढेको तपाईँले बुझिएन भने काम बिग्रिन्छ। अब यसमा वरुण नदीहरूको पानी छ अरे, गङ्गाहरूको पानी छ अरे, टाढा टाढीका नदीको पानी, पाँचवटा नदीको होइन।
गङ्गेश्च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु। सर्वौषधि भनेर केही लगाइदिनु होला चन्दनहरू।
जौ चन्दनहरू त्यहाँ छेउमा हुने लगाइदिनु त कलशभित्रै जौ छ होइन, जौ पनि हालिदिनु।
या ओ खरे प्रवदा कवे पञ्चधामसे पञ्चरत्नानि पैसाहरू छन्, हेर्दै गर्नु होला।
डलर पैसा यहाँ छेउमै हाल्नु।
हिरण्य गर्भगर्भस्थे हेम विवाह विभाजन्तः फलदः। अब सुपारीहरू केही छ भने राखिदिनु होला। या फलानी या फला पुष्पाणि बृहस्पति पञ्चद्वारङ्ग।
यो डलर उता दिनु त भाउजू, त्यो भित्रै हालिदिनु त।
अब जौलाई दिनु होला। या ओ खरयः सम वदन्तः सोमेन सह सह राज्ञः यस्मै क्रीडति प्रमस्तः गङ्गज
लगाइदिनु भयो कि?
यहाँबाट पनि ल्याउँछ,
न पारयः मसे ए भोसे ए वया राति प्रान्तरिक्षे
ए लगाइदिनु।
भित्रै खाँदा आउँछु।
पृथ्वीघर्म पृथ्वीघर्मसे। अब चन्दन लगाइदिनु होला। गन्ध सुरा दुराधर्ष निष्ठ पुष्ट परिपुणानि सर्वभूतानां तामी
लोटा पनि लगाइदिनु बाहिर उनी।
ए यो लगाइदिनु
पञ्चरेमा। अब दुबो लगाइदिनु होला। काण्डात् काण्डात् पुरहन्ति पुरुषता परिहे
अलिकति फेरि कपाल
दिनु
पुरुषसा परे ए भानु द्रव्य प्रतन सहस्रेण सदा।
त्यहाँनिर लगाइदिनु।
अब सात ठाउँको माटो लगाउनु होला। सोना पृथ्वी भवान लक्ष्मीदाने सार सर्वदा पञ्चपल्लव।
उ त्यो तल जा बहिनी, उ त्यो तल माटो लिएर आइज,
अब यी आपेलका पातहरू छन्,
त्यही फेदको लिएर आइज, भइहाल्छ।
कृष्ण अष्टमीको पूजा लागिरहेछ साथीहरू, हजुरहरू हेर्दै हुनुहुन्छ।
त्यहाँ सम्झिनु होला। पञ्चरत्न पञ्चपल्लवे मकरदान साधन अम्मे अम्बिके बाले बालिके कञ्चन सुभद्रिके पञ्चवासिन नमः।
माथिको नै भित्रैकै हो, त्यहाँको मैले अलिकति ले भइहाल्यो।
अझै अक्षताले राम्रो पार्न रे कलश। प्रजापति रूपाणि काममित्रो सह
उहाँ आमालाई दे, उता आमालाई दे त। भाउजू समाउनु त, त्यो हालिदिनु भित्रै।
अब कपडा छ अरे कलशका घाँटीमा।
कपडा यहाँ यी धागो, यो धागो त्यो बेरिदिनु,
बृहस्पति बृहस्पति वस्त्राय बृहस्पति वस्त्राय नमः।
यो धागो बेरिदिनु त त्यहाँ खोलेर।
अब त्यहाँदेखि माथि, अब कलशका माथि आपेलका पात छन् अरे, फेरि सम्झिनु।
कहाँ बर पिपल त लगाइएन, अब यही बेलपात पारिदिनु होला।
तपाईँहरू चाहिँ अलग्गै त बस्नुभयो नि त, किन पूजा नलाउने हुनुभयो?
आएको छैन
ए सरी सरी,
उतिर लगाइदिनु न
अब फेरि आवाहन
त्यो माइली पनि। उ त्यो एउटा पिपलको पत्ता चोरेन, बरको एउटा पिपलको भेट्थ्यो छेउमै,
आवाहन
ठिक छ ठिक छ, आउनुपर्छ।
एक एकवटा ल्याउ त लु।
अब ती कलशका मुखमा पुज्नु ल, हल्ला गर्दै हुँदै।
म त बिर्सिएछु नि त, यहाँ अलग्ग बस्दा हुँदै किन चाहिँ अलग्ग बस्नुभयो भन्ने भयो होइन।
अब भने ल कुलदेवाय पुष्पाणि समर्पयामि
माफ गर्नु होला मलाई है।
पुष्पाणि समर्पयामि। इन्द्रादि 33 कोटि देवताभ्यो नमः।
यो हाम्रो सिद्धेश्वर शिवालय मन्दिर आज कृष्ण अष्टमीको दिन, कृष्ण अष्टमीको उपलक्ष्यमा यसै मन्दिरका, यही सिद्धेश्वर मन्दिरका समिति गाउँले सबैजना मिलेर यहाँ आज पूजा लगाइँदैछ। हेर्नुहोला सबैजना साथीहरू है। यो गेट हाम्रो निर्माणाधीनमा छ, किनकि हामीलाई बजेटको समस्या भएको हुँदा यो थाती राखिएको छ। सानो मन्दिर हो, भर्खर सुरुवात भएको छ। हामीसँग बजेटको अभाव छ। भक्तजनहरूको चहलपहल आउने जाने भइराखेको छ।
विष्णवे नमः। पाद्यं समर्पयामि, अर्घं समर्पयामि, आचमनं समर्पयामि, पुनर्आचमनं समर्पयामि, स्नानं समर्पयामि, शुद्धोदक स्नानं पञ्चामृतं दधि घृतं मधु शकरं समर्पयामि, नाना नैवेद्य पुष्पाणि समर्पयामि, नाना
कोही इच्छुक हुनुहुन्छ भने यहाँ हजुरहरूले
नमः। शान्ताकारं भुजगशयनं
पनि यसो नाम टिपाउन सक्नुहुन्छ, नाम राख्न सक्नुहुन्छ।
लक्ष्मीकान्तं कमलनयनं योगभिरामगम्यं वन्दे विष्णु भगवानं सर्वलोकैकनाथम्। ओम विष्णुवे नमः। राधा कृष्ण सर्वेश्वर भगवानाय नमो नमः। राखिदिनु। अब फेरि अब भगवान साम्ब सदाशिव पार्वती मातालाई सम्झिनु होला। भने ल
सबैजनाले हेर्दै हुनुहुन्छ। हाम्रो मन्दिरमा कृष्ण अष्टमीको पूजा लागिरहेको छ।
अब यसदेखि पछाडि सूर्यनारायणको आउनुहोस् है। ओम सूर्यनारायण भगवानाय नमः। सूर्यनारायण भगवानाय नमः। या गच्छ या तिष्ठ या वं पूजामि करोमि तावतं स्वस्तिर्भव सुप्रसन्न भव सर्वदा।
सूर्यलाई रातो सेतो
ओम सूर्यनारायण भगवानाय नमः। पाद्यं समर्पयामि, अर्घं समर्पयामि, आचमनं समर्पयामि, पुनर्आचमनं समर्पयामि, स्नानं समर्पयामि, शुद्धोदक स्नानं पञ्चामृतं दधि घृतं मधु शकरं समर्पयामि, नाना नैवेद्य पुष्पाणि समर्पयामि, नाना सुगन्धितं नक्षत्राणि पुष्पाणि समर्पयामि। ओम सूर्यनारायण भगवानाय नमः।
फेरि फुलले हात जोडौँ। हरि ओम। आकृष्णेन सप्तमानिर्जन्मितं हिरण्यं सवितारथीं देवयाति भुवनान् पश्यामि। ओम सूर्यपिङ्गला चन्द्रमङ्गला भौम भ्रामरी बुधभद्रिका गुरुधारा सुप्रसिद्धा सञ्चन्द्रा उल्का केतु विकटाय नमः। सम्पूर्ण नवग्रहाधिष्ठिता श्री नारायण भगवानाय नमः। चन्दनक्षतानि पुष्पाणि समर्पयामि राखिदिनु। अब यसदेखि पछाडि ज्योतिर्लिङ्ग भनेर हाम्रो सिद्धेश्वर महादेवका ठाउँमा आइपुग्यौँ। सिद्धेश्वर महादेवाय नमः। ज्योतिर्लिङ्गाभ्यां नमः। या गच्छ या तिष्ठ यावन् पूजामि करोमि तावत् सुस्थिरो।
नमस्कार साथीहरू, यहाँहरू सबैमा हार्दिक मङ्गलमय स्वागत छ। यहाँहरूलाई मैले आज विभिन्न ठाउँको दृश्यहरू देखाउँदै आज कृष्ण अष्टमीको पूजा यहाँहरूलाई देखाउँदैछु। हजुरहरूले हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरू सबैजना साथीहरू यदि मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ यदि भने एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला साथीहरू। धन्यवाद।